कस्तो थियो नि चुनाव, कसरी सम्पन्न गर्नुभयो? नेपाल प्रहरीले एकदमै उच्च मनोबलको साथ चुनाव सम्पन्न गरायो। कस्तो थियो सीमा चौधरीको भूमिका?
यो चाहिँ मेरो फर्स्ट इलेक्सन हो भनौँ न, र जे होस् रमाइलो भयो। इलेक्सन पुलिसहरू एकदम सपोर्टिभ हुनुभयो अनि सबै कुरामा हामीलाई सपोर्ट गर्नुभयो।
सीमा चौधरीले बन्दुक पनि पड्काउनु भएको छ? राइफल पड्काउनु भएको छ?
छैन, छैन, बोकेको छु।
बोक्नु भएको छ? अनि इलेक्सनमा बन्दुक दियो कि लट्ठी दियो त नि तपाईँलाई?
म चाहिँ भनौँ न तालिम गरेको छैन, बेसिक तालिम, अनि हामीलाई चाहिँ लाठी दिनुभयो।
लाठी।
हजुर।
चुनाव सम्पन्न गरेर पनि नयाँ सरकार आएको छ, बालेन सरकार, होइन?
हजुर।
मधेसबाटै हुनुहुन्छ उहाँ, हाम्रो प्रधानमन्त्रीज्यू। भेट्नु भएको छ बालेन सरकारलाई?
फेस टु फेस चाहिँ छैन।
छैन है।
हजुर।
अब कि बार बालेन सरकार चाहिँ सुन्नुभयो धेरै।
सुनिसकेको छु।
चौधरी हुनुहुन्छ तपाईँ पनि।
हजुर।
कसरी क्लोज क्याम्प गर्नुभएको छ, कसरी ट्रेनिङ गर्नुभएको थियो र जानुभयो इन्टरनेसनल? कस्तो भयो इन्टरनेसनल अहिलेको गेम तपाईँको?
अहिले चाहिँ हामी फर्स्ट इन्टरनेसनल इन्भिटेसनल रिले, खासमा हामी चाहिँ रिलेको लागि पार्टिसिपेट गरेको हो, अनि त्यहाँ चाहिँ हामी ब्रोन्ज मेडल लागेको भनौँ न। अहिले चाहिँ मेरो नाममा न्यू रेकर्ड छ लङ जम्पमा।
कति कति?
5.83 लङ जम्पमा चाहिँ।
5.83 मिटर्स Long jump.
हजुर। हजुर।
भविष्यमा खेलाडी नै बन्छु भन्ने रहर थियो कि चाहना थियो कि होइन अरू नै केही बन्ने थियो सपना चाहिँ?
बच्चा बेलाको ड्रिम्स चाहिँ डाक्टर बन्छु भन्ने।
डाक्टर।
हजुर।
आज
त्यसपछि 10 क्लासतिर गइसकेपछि बैंकर बन्छु भन्ने सोच्थेँ, अनि अहिले चाहिँ खेलाडी नै।
खेलाडी बने, पुलिस बने, पुलिसको खेलाडी बने, राष्ट्रिय खेलाडी, अन्तर्राष्ट्रिय खेलाडी बने, होइन?
हजुर, पुलिसमा। हजुर।
नेपाली खेलकुदको भविष्य कस्तो देखिरहेछ अहिले? फिलहाल कस्तो छ नेपाली खेलकुदको भविष्य?
ठिकै छ भनौँ, यस्तो राम्रो चाहिँ छैन जस्तो लाग्छ। म सबै गेमको चाहिँ जस्तो कम्पेयर गर्न चाहिनँ, हाम्रो एथलेटिक्समा चाहिँ कम छ जस्तो लाग्छ। नेपालको चाहिँ अहिले टप लेभलको चाहिँ क्रिकेट हो, र क्रिकेटमा सबै एबिसी लेभलको खेलाडीहरू हुनुहुन्छ होइन, हाम्रो गेममा चाहिँ छैन त्यस्तो लेभलको।
खेलाडी
अनि छैन।
एथलेटको ग्रेडिङ छैन है। यो गेममा छ नि एथलेटिकमा बिएमआई टेस्ट हुन्छ कि हुँदैन? हाइट वेट मेन्टेन गर्नुपर्छ पर्दैन?
त्यसमा केही पनि फरक पर्दैन हाम्रो।
पर्फर्मेन्स गुड हुनु पऱ्यो, बिएमआई चेक हुँदैन, वेट चेक गरेर खेल्नु पर्दैन।
हजुर। पर्दैन।
सीमाले चाहिँ खेल्दै गर्दा बाहिर जाने रहर आएको थिएन योभन्दा अगाडि?
मेरो सोच चाहिँ म गेमबाट बाहिर जान्छु भन्ने।
गेम खेल्न चाहिँ जान्छु, गेम खेल्न गएर उतै बस्छु भन्ने चाहिँ थियो थिएन?
हजुर।
फेरि
छैन, त्यस्तो छैन।
अघि आफूले भने जस्तै क्रिकेटका खेलाडीहरू उतै भलिबलका गइरहेछन् भने जस्तै, फुटबलका गइरहेछन् भने जस्तै एथलेटिकको सीमा पनि अस्ट्रेलिया जानुभयो अरे भन्ने त सुन्नु पर्दैन नि हामीले।
नै। मेरो घरमा चाहिँ लोकसेवा पढ भन्नुहुन्छ क्या, अनि लोकसेवा पढ्ने अनि एजुकेसन अनुसार पोस्टमा फाइट गर्ने भन्नुहुन्छ।